नमस्कार, म लोकराज भुषाल, म नेकपा एमाले रत्ननगर नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षको उम्मेदवार। म यस वडामा वडा अध्यक्षको उम्मेदवार रहँदै गर्दा म वडावासी सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू सम्पूर्णमा मेरो विनम्र अनुरोध छ, मलाई विजय गराउनु, सूर्य चिन्हमा मतदान गर्नुहोस्। हामी तपाईँहरूको पक्षमा काम गर्नेछौँ। हामी सूर्य चिन्ह लिएर तपाईँहरूको घर दैलोमा आउँदैछौँ। हामी जनताको पक्षमा काम गर्छौँ। हामी जनताको पक्षमा सधैँभरि रहनेछौँ। अब म यहाँहरूको बिचमा मैले गर्न सक्ने वडाबाट मलाई निर्वाचित गराइसक्नु भएपछि मैले गर्ने कामको बारेमा म वडावासी दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्न चाहन्छु। पहिला प्रथम नववर्ष 2079 को मङ्गलमय शुभकामना व्यक्त गर्दै, यदि हाम्रो टिमले हामी जितिसकेपछि हामी यो सौराहा पर्यटक नगरीमा हाम्रो वडामा हामी पहिलो रत्ननगर नगरपालिकाको एउटा सिङ्गो पर्यटनीय क्षेत्र सौराहालाई विशेष गरी पर्यटनीय क्षेत्र बनाउनको निमित्त हामी पहिला प्रथम राप्तीको ड्याकमा एउटा सार्वजनिक शौचालयको व्यवस्था गर्नेछौँ। त्यहाँनिर अहिले शौचालयको बहुत महत्त्वपूर्ण खाँचो छ। त्यहाँ पर्यटनहरू पनि शौच गर्नको निमित्त बहुत मुस्किलले दायाँ बायाँ धाउनुपर्ने अवस्था हामीले देखिरहेका छौँ। त्यसलाई हाम्रो पहिलो फोकस रहनेछ। दोस्रो, हामी मध्यवर्ती क्षेत्रमा छौँ। मध्यवर्ती क्षेत्रमा विभिन्न वन्यजन्तुहरूले हाम्रा किसानहरूको बालीनाली अन्नबाली नोक्सान गर्ने गरेको छ। त्यसको झन्झटीय प्रक्रियाले अगाडि बढेको हुनाले हामी वडामा हामीले नेतृत्व गऱ्यौँ भने हामी स्पोर्टमा सम्बन्धित निकायका सङ्घ संस्थाहरूसँग समन्वय गरेर वडाले नेतृत्व लिएर हाम्रा पर्यटन व्यवसायी साथीहरूसँग समन्वय गरेर मध्यवर्ती क्षेत्र अन्तर्गत हाम्रो पूर्वी सेक्टर सौराहा, मृगकुञ्ज उपभोक्ता समिति र वडाको तर्फबाट वडाले नेतृत्व लिएर स्पोर्टमा नै किसानको अन्नबाली जुन क्षति भएको छ त्यो क्षतिको चाहिँ विवरण लिई त्यसको मूल्याङ्कन गरी हामीले स्पोर्टमा नै किसानलाई चेकको व्यवस्था गर्नेछौँ र क्षतिपूर्ति दिनेछौँ। दोस्रो कुरो, हाम्रो नगरीमा हाम्रो वडामा राष्ट्रिय स्तरको एउटा चौधरी सङ्ग्रहालय छ। चौधरीहरूको वेशभूषा, रहनसहन आदि इत्यादि सम्पूर्ण चौधरीहरूको एउटा गतिविधि हेर्नको निमित्त सङ्ग्रहालय स्थापना भएको छ। त्यो सङ्ग्रहालयलाई स्थापना रहँदै गर्दा हाम्रा जनजाति थारू जातिहरूको एउटा कला संस्कृति जुन संस्कृति छ त्यसलाई त्यही सङ्ग्रहालयकै स्पोर्टमा, त्यही सङ्ग्रहालयकै आँगनीमा उहाँहरूको कल्चर, उहाँहरूको हरेक किसिमको गतिविधि त्यही सङ्ग्रहालयमै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी त्यसको चाहिँ पक्षमा हामी योजना बनाउँछौँ। हामी सङ्घ प्रदेशबाट बजेटको विनियोजनको निमित्त हामी लाग्नेछौँ। वडाको तर्फबाट हुने कामको लागि हामी अग्रसरता लिएर काम गर्नेछौँ। सबै चौधरी साथीहरूको जुन वेशभूषा यहाँहरूले प्रत्येक होटलमा गएर चाहिँ कार्यक्रम देखाउनुहुन्छ, त्यसको व्यवस्था हामी सङ्ग्रहालयमा नै सङ्ग्रहालयको सञ्चालक समितिसँग परामर्श गर्दै वडाले नेतृत्व लिँदै त्यसको रकमको व्यवस्था गर्दै हामीले त्यसलाई त्यही स्पोर्टको त्यही आँगनीमा एउटा किसिमको वातावरण बनाएर चौधरी साथीहरूको वेशभूषा, रहनसहन, कल्चरलाई चाहिँ व्यवस्थापन गर्ने र देखाउने किसिमको चाहिँ एउटा वातावरण वडाले मिलाउनेछ। मैले साथीहरूलाई यो राख्दै गर्दा विभिन्न कुराहरू आउन सक्छ। हामीले यो 48% हाम्रो थारू जातिको बसोबास भएको कारणले त्यो सङ्ग्रहालयको इज्जतको निमित्त, त्यसको चाहिँ एउटा परिचयको निमित्त पनि वडावासीलाई यो गर्न जरुरी छ भन्ने किसिमको हामीलाई सन्देश पनि दिनुभएको छ। त्यस कारणले मैले यो मेरो मुख्य बुँदामा राखेको छु। यदि हामीले वडा अध्यक्षमा जित्यौँ भने हामी यो काम गर्नेछौँ। अर्को कुरो, हाम्रा जुन किसिमका कृषि बाली नालीहरू छन्, हरेक किसिमका समस्याहरू छन्, यहाँ बिउको समस्या हुन्छ, मलको समस्या हुन्छ। हामी वडाले नै त्यसको लिडिङ गरेर हाम्रा सहकारी संस्था मार्फत सहकारी संस्थालाई निर्देशन गर्दै बजेटको फन्डिङ व्यवस्था गर्दै हामीले उहाँहरूलाई सहजीकरण गर्ने र बिउ मलको पनि व्यवस्था गरिदिने किसिमको काम हामी वडाले गर्नेछौँ। अर्को यहाँहरूलाई फेरि पनि म अर्को एउटा महत्त्वपूर्ण लाग्छ मलाई, अब वडावासीहरूको पनि यो एउटा किसिमको वातावरण बन्न सक्छ। हाम्रो वडा कार्यालयको अगाडिको जुन सडक छ, अस्तव्यस्त सडक छ, त्यो सडकलाई हामीले सङ्घदेखि प्रदेशसम्मको एउटा बजेटको चाहिँ माग गर्ने, उहाँहरूसँग जाने, हाम्रो डेलिगेसन जाने, बजेटको व्यवस्थापन गर्ने र निकट भविष्यमै हामीले जितिसकेपछि हाम्रो पहिलो प्राथमिकता हामीले त्यसमा राख्नेछौँ र त्यसको योजना बनाउनेछौँ। बजेटको व्यवस्थापन गरेर त्यो कामलाई दायाँ बायाँको नाला, सतह नाला, पानी बग्ने नालाको व्यवस्थाको निमित्त हामीले लगभग हाम्रो वडाको सिमाना केदार बाको घरदेखि हाम्रो चाहिँ गएर राप्तीको डिलसम्मको दुई साइडमा सतह नाला निर्माण गर्नको निमित्त हामी योजना बनाएर हामी लाग्नेछौँ। नगरपालिकासँग समन्वय गर्नेछौँ, सङ्घसँग रकम माग गर्नेछौँ, प्रदेशसँग रकम माग्नेछौँ र हामीले विभिन्न ठाउँहरूमा अस्तव्यस्त भएको चिजलाई हामीले काम गर्नेछौँ भन्ने म वडावासी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मतदाताहरू, सम्पूर्ण हाम्रा शुभेच्छकहरू, हाम्रा पार्टीका सम्पूर्ण साथीहरू, वृद्ध बुवा आमाहरू सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु, हामीलाई एकपटक चाहिँ विजयी गराउनुहोस्। अहिलेसम्म हामीले यो वडामा हाम्रो नेतृत्व गर्न पाएका छैनौँ। एकपटक वामपन्थीहरूले जितिसकेको वडा यहाँहरूले हेर्न पाउनुहुनेछ। हामीले नमुना बनाएर काम गर्नेछौँ भन्ने यहाँहरूसँग राख्न चाहन्छु। साथै हाम्रा विभिन्न सडकहरू, कुला कुलेसाहरू, कलपोटहरू, जीर्ण कलपोटहरूलाई पनि हामीले विभिन्न निकायहरू जुन जुन ठाउँबाट हामीले कोषको व्यवस्थापन गर्नुपर्ने हो, पैसाको व्यवस्थापन गर्नुपर्ने हो, त्यसको निमित्त हामीले पहल गर्नेछौँ र रकमको विनियोजन गरेर जस्ता हाम्रा विभिन्न कलपोटहरू जीर्ण अवस्थामा छन्, एउटा टिप्पर गयो भने भत्किने अवस्थामा छन्, अहिलेसम्म ती कलपोटहरू बन्न सकेका छैनन्, सडकले त्यसलाई ध्यान दिएको छैन। हामी सडकसँग पनि समन्वय गरेर, सडक बोर्डसँग पनि समन्वय गरेर वडाको तर्फबाट हामीले पहल गर्दै ती जीर्ण कलपोटहरू, कुलाहरू, कुलेसाहरू, नहरहरूलाई पनि हामीले प्राथमिकतामा राखेर काम गर्नेछौँ। वडावासीहरूको मन कहीँ पनि कुनै ठाउँमा पनि हामीले दुखाउने छैनौँ। प्रत्येक टोल टोलमा प्रत्येक 3 महिनामा हामी टोलमा गएर त्यहाँको वस्तुस्थिति के छ, त्यहाँको चाहिँ अवस्था के हो, के काम गर्दा उपयुक्त हुन्छ, वडावासीसँग टोलवासीसँग परामर्श गरेर हामीले 3-3 महिनामा प्रत्येक टोलमा मिटिङ गर्ने पनि यहाँहरूसँग चाहिँ वचनबद्धता गर्न चाहन्छौँ। त्यस्तै हाम्रा विभिन्न चाहिँ समस्यामा पर्नुभएका, जङ्गली जनावरबाट चाहिँ पिल्सिएका हाम्रा वडावासीहरूलाई उहाँहरूको चाहिँ राहतको विषयमा पनि वडाले चासो लिनेछ। त्यस्तै गरी वडावासीहरू विदेशमा गएर अल्पत्र पर्नुभएको अवस्था अहिले धेरै ठाउँमा देखिएको छ। यदि त्यस्तो अवस्था आएछ भने हामी वडाको तर्फबाट हामीले त्यसको जिम्मेवारी लिँदै नगरपालिकासँग समन्वय गर्दै, सम्बन्धित जिल्लाका अब प्रमुख जिल्ला अधिकारीसँग समन्वय गर्दै, केन्द्रसँग लबिङ गर्दै हाम्रा वडावासीहरूलाई विदेशी भूमिमा अल्पत्र पर्न दिने छैनौँ, यो पनि हामीले यहाँहरूको बिचमा राख्न चाहन्छौँ। त्यसै गरी विभिन्न ठाउँमा समस्यामा पर्नुभएका, अल्पत्रमा पर्नुभएका, काम गर्न अप्ठ्यारोमा पर्नुभएकाहरूलाई हामीले हाम्रो वडाको तर्फबाट विभिन्न शीर्षकमा हामीले एउटा रोजगारीको व्यवस्था गरेर त्यस्ता साथीहरूलाई, युवा युवतीहरूलाई, कामको खोजीमा जान लाग्नुभएका युवतीहरूलाई हामीले हाम्रो वडामा विभिन्न खाले एउटा रोजगारीको चाहिँ सृजना गरी उहाँहरूलाई आफ्नै वडामा निर्भर रहने किसिमको चाहिँ काम गर्नेछौँ र उहाँलाई रोजगारीको व्यवस्था गर्नेछौँ। चक्लाबन्दीको हिसाबमा वडाले जिम्मेवारी लिएर जमिन ठेक्कामा लिई अथवा भाडामा लिएर खेती गर्न चाहने हाम्रा किसान दाजुभाइहरूको निमित्त वडाको तर्फबाट सम्पूर्ण व्यवस्था गरिनेछ। जग्गा वडाकोले जिम्मेवारी लिएर भाडामा लिनेछ र खेती गर्छौँ, चक्लाबन्दी रूपमा हामी सामूहिक खेती गर्छौँ, समूहगत खेती गर्छौँ भन्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा उपभोक्ताहरूलाई, हाम्रा वडावासीहरूलाई हामीले त्यसको पनि व्यवस्था गर्ने यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। मैले अगाडि पनि राखेको छु, हाम्रो जस्तै बिजुली पानीको कुरा आइरहेको छ, त्यो मैले अगाडि नै पनि राखिसकेको छु, यहाँ मैले दोहोऱ्याउन चाहिनँ। अब मैले वडावासीहरूमा फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, एकपटक हामीलाई विजयी गराउनुहोस्। यहाँहरूलाई हामीले नमुना वडा बनाएर देखाउनेछौँ, भ्रष्टाचार मुक्त वडा बनाउनेछौँ, सुन्दर सफा वडा बनाउनेछौँ। हस्, धन्यवाद।